यो सौराको यस्तो दामी ठाउँ बा हेर कति चाहिँ राम्रो। योबाट यहाँ हाम्रो कान्छी हराएको कहाँ गई गई हेर्न सक्नुहुन्छ। हाम्रो कान्छी कता गई, यताबाट यस्तो हामीले चाहिँ हिजो उहाँ बसेर खाएका थियौँ उता माथिपट्टि। अहिले चाहिँ यस्तो छ ठाउँ। हाम्रो कान्छी कता गई, यताको लोकेसन कता छ, यस्तो छ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, आमामामा कस्तो दामी। कान्छी कहाँ के गर्दैछ हौ? यो कान्छी चाहिँ कता के गर्दैछ बा? हँ यता? अनि मैले तँलाई थोरै खोजेँ त। अनि ए मैले उहाँ पानी मुनि गएर खोजेँ, त्यहाँ पनि गोहीसँग भेट भयो।
कहाँ खोज्नु? पानी मुनि जानुभयो? ए हो र, कोही समित लगाइरहनु भयो?
ल हेर्नुहोस् यहाँ यस्तो दामी ठाउँ छ, ल हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे, यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी। ल नाउ पनि उफ वहाँनिर नाउ, ओहो कस्तो दामी। ल यो चाहिँ लोकेसन यस्तो दामी छ, तपाईँहरू आउनु भने यहीँ बसेर टक्कसँगले खानु, मिठोसँगले है।
म चाहिँ यहाँ चितवनको गर्मीले भूत जस्तो बनाएछ।
कस्तो गर्मी छ है।
लास्ट गर्मी छ, दिउँसो त घाममा एकछिन निस्किन सकिँदैन। बिहान र बेलुका हो। अनि चिसो लस्सी मगाएको, अब लस्सी खाने हो। तपाईँ कुन खाने हो? रातो खाने कि सेतो खाने?
ल जुनै खाए पनि दियो।
यो अलिक कम चिसो छ, त्यही खानु।
ल कस्तो लाग्दैछ हौ?
दामी रहेछ, कस्तो मिठो, आनन्द फ्रेस महसुस भयो। यो गर्मीले चाहिँ कहीँ हिँड्नु सकिँदैन।
लोकेसन चाहिँ बवाल छ नि होइन?
बेलुका 11 बजेपछि चाहिँ हुस्से लाग्छ है। यो चाहिँ हाम्रो चितवनको किनारा है, राप्ती नदीको किनाराको छेउमा किनारा होटलमै छ।
कस्तो दामी। ल हेर्नुहोस् है, मैले अलिकति डिम पनि गरिदिएको छु लाइट। यस्तो दामी चाहिँ यहाँ बसेर चाहिँ टक्क खानु होला, एकदम राम्रो वातावरण छ होइन।
यताको सिन पनि एकदम दामी छ, देखाइदिनु।
यताको सिन पनि राम्रो छ, यता पनि उहाँ हेर त ऊ त्यो सबै निर्माण कार्य हुँदैछ, निर्माण कार्य
निर्माण कार्य नभन्नु ल, तपाईँ काम हुँदैछ भन्नु न।
निर्माण काम हुँदैछ, निर्माण कार्य हुँदैछ। ल